परमेश्वरलाई यो समयमा विशेष धन्यवाद दिन चाहन्छु जसले मलाई यो अवसर प्रदान गर्नुभएको छ। आज म यहाँहरूको बिचमा मेरो जीवन गवाही चाहिँ म प्रस्तुत गर्न चाहन्छु। विशेष गरी मेरो जीवन गवाहीमा मैले परमेश्वरलाई कसरी पाएँ, मैले परमेश्वरलाई पाउनुभन्दा अगाडिको जीवन र मैले परमेश्वरलाई पाइसकेको मेरो जीवनको बारेमा यहाँलाई म बताउन गइरहेको छु। म विशेष गरेर मेरो नाम कमल परियार हो। मेरो घर गुलरिया नगरपालिका वार्ड नम्बर 12 कालीनगर भन्ने गाउँमा पर्दछ। र मैले सानै छँदा मैले 17 वर्षको उमेरमा त्यति बेला मेरो मम्मी धेरै बिरामी हुनुहुन्थ्यो। 8 वर्षसम्म उहाँ एकदमै बिस्तरामा नै थला पर्नुभएको थियो अनि कुनै पनि औषधि उपचारले उहाँ निको हुनु भएन। अनि अन्तिममा चाहिँ मैले प्रभु येशू ख्रीष्टको चरणमा चाहिँ उहाँलाई लिएर गएँ। अनि जब मैले परमेश्वरको चरणमा उहाँलाई ल्याएँ अनि हामी गयौँ मण्डलीमा, त्यसपछि मेरो आमाले चाहिँ निको हुनुभयो। अनि त्यसरी चाहिँ मैले मेरो आमा बिरामी भएको कारणले गर्दा मैले प्रभुलाई पाएँ। अनि मैले परमेश्वरलाई म एकदमै त्यो परमेश्वरलाई नचिन्दाको अगाडिको जीवनमा एकदमै निराश अनि एक्लो महसुस गर्दथेँ। म एकदमै ईश्वर कहाँ छ भनेर म भौतारिन्थेँ। यदि ईश्वर छ भने मेरो जीवनमा किन यस्तो समस्या छ, किन म अभावमा छु, किन म बेसहारा छु, किन मलाई माया गर्ने मान्छेहरू छैन, मेरो आफन्तले पनि मलाई किन माया गर्दैन भन्ने त्यो प्रकारको मेरो मलाई चाहिँ लाग्थ्यो। तर जब मैले परमेश्वरलाई पाएँ, मैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ मैले 2062 सालमा प्रभु येशू ख्रीष्टलाई मैले आफ्नो व्यक्तिगत रूपमा मुक्तिदाताको रूपमा मैले उहाँलाई ग्रहण गरेँ। अनि त्यो गरिसकेपछिको जीवन चाहिँ म बिस्तारै बिस्तारै मण्डलीमा जान सुरु गरेँ। अनि जसको कारणले मेरो दैनिक जीवन चाहिँ परमेश्वरमा मैले आफ्ना भरोसाहरू राख्दै गएँ। आजको दिनसम्म जब मैले परमेश्वरलाई पाएको दिनदेखि आजको दिनसम्म मेरो परमेश्वरले मेरो जीवनका हरेक पाइलामा चाहिँ मलाई सफलता दिनुभएको छ। अनि म जुन प्रकारको एउटा कमजोर अनि एकदमै असहाय व्यक्ति थिएँ, त्यस जब मैले परमेश्वरलाई पाएपछि मेरो जीवनमा धेरै आशिषहरू अनि मैले महसुस गरेको छु। र आज म सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म यही भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्ट यो संसारमा एउटा धर्म प्रचार गर्न आउनुभएको होइन, तर येशू ख्रीष्ट चाहिँ यो संसारमा जीवन परिवर्तन गर्न र मानिसलाई उद्धार गर्न अनि उद्धारको बाटो देखाउन चाहिँ उहाँ आउनुभएको होइन। जसरी मैले प्रभुलाई पाएर मेरो जीवन आज एकदमै खुसी भएको छ, आनन्दित छु म। मेरो अहिले दुईवटा छोरा छ, मेरो श्रीमती छ, म उहाँको सेवामा निरन्तर लागिरहेको छु। र यहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टमा जीवन छ। यदि तपाईँ निराश हुनुहुन्छ, म जस्तै बेसहारा हुनुहुन्छ, यदि तपाईँ धेरै समयसम्म तपाईँ एक्लो महसुस गर्नुभएको छ, जीवनमा सफलता पाउनुभएको छैन भने तपाईँ पनि प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन दिएर, उहाँलाई आफ्नो जीवन दिएर तपाईँ उहाँलाई स्वीकार गरेर उहाँलाई आफ्नो जीवनमा निम्ताउन सक्नुहुनेछ र उहाँले तपाईँको जीवन अनि तपाईँको सम्पूर्ण योजनाहरूलाई चाहिँ उहाँले सफल तुल्याउनुहुनेछ। धन्यवाद। परमेश्वरलाई सम्पूर्ण कुराको लागि महिमा प्रशंसा भएको होस्। आमेन।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।